यहाँ इटली आएर चिज बल भनेर खाएको त राइस बल पो खुलाइदियो बङ्गाली भेटीले। कसम यहाँ टु मच एक्सपेन्सिभ, जे पनि युरो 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 युरो। यहाँ त हराउँछ हौ, सानो सानो गली, यस्तो सानो सानो गली छ, हराउँछ हौ। I will stay here, I don't go from here. Thank you. Dai dai dai. What is dai dai? भेनिसमा चाहिँ ट्रान्सपोर्टेसन यस्तो हुँदो रहेछ। यो चाहिँ एउटा सामान अर्को ठाउँ लानलाई युज गरिन्छ। That was real life of Venice. They make transport everything like this. यहाँ सिटी सबै हो यसरी मुनिबाट फलामहरू यस्तो काठहरूले जमाएर राखेको सिटी हो है। No, thank you, thank you. You want to go? No, thank you.
Mil, mira.
Yeah, we'll take some magnet. Always take magnets for friend. One magnet. Not too much. How much? 15. You want Venetian dog? No? For you, yeah? I like green one. San Marco Street, no? San Marco. कसम यहाँ टु मच एक्सपेन्सिभ, जे पनि euro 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 euro. This is the main center and street.
You go with him and you take a boat.
तर यहाँ चाहिँ कपडाहरू बेच्ने सब बङ्गाली बङ्गाली जस्तो छ हो। Venice was too much crowded this days. Full पुरै होइन, जहाँ गए नि मान्छे मान्छे। यो चाहिँ त भेनिसको कोजी गल्लीहरू। यहाँ त हराउँछ हौ, सानो सानो गल्ली, यस्तो सानो सानो गल्ली छ, हराउँछ हौ। हिजो आउनु त आएको, let's see. भेनिसमा चक्लेट पसल है, छिर्ने बित्तिकै यति धेरै चक्लेट दियो कि I was like यहाँबाट निस्किँदैन टाइपको क्या। म यहीँ बस्छु 24 आवर, दिएको देखाएको खाइकन। Thank you. I will stay here. I don't go from here. Thank you. Non-stop दिएको दिएको रह। चक्लेट लभरहरूलाई यहाँ आउनु राम्रो हो। चाहिँ घुम्दै घुम्दै अहिले चाहिँ हस्पिटल आइपुग्यो। यो चाहिँ भेनिसको हस्पिटल रहेछ। अनि भेनिसमा चाहिँ अब गाडी चल्दैन नि त, अनि सबै बोट हो, अब ट्याक्सीहरू यस्तो हुन्छ होइन। अनि त्यहाँ बस स्टप भइहाल्यो। अनि यहाँ चाहिँ हस्पिटलको लागि चाहिँ एम्बुलेन्सहरू पनि बोटै हुन्छ क्या। म तपाईँहरूलाई यहाँ एम्बुलेन्स देखाउँछु है। यहाँ एम्बुलेन्स छ। अनि यो चाहिँ स्टेसन हो भनौँ न, एम्बुलेन्स आउने बाटो। अनि यो इमर्जेन्सीको देखेँ कि नै, यहाँ चाहिँ इमर्जेन्सीको ऊ। अनि यो चाहिँ एम्बुलेन्स लेखेको नि छ, देख्नुभयो कि नै है। भेनिसमा चाहिँ यस्तो यदि बिरामी भयो भने हरेक घरमा फोन कलमा एम्बुलेन्स गइन्छ। यो हो एम्बुलेन्स भेनिसको। अहिले म उता कतै पुलिस स्टेसनहरू पुलिसको उहरू देखेँ भने पुलिसको पनि यस्तै हुन्छ। भेनिस चाहिँ रियली डिफ्रेन्ट के अरूभन्दा। यहाँ इटली आएर चिज बल भनेर खाएको त राइस बल पो खुलाइदियो बङ्गाली भेलीले। भालुबासी भन्दै मोजरेला चिज बल भनेको भरे भित्र त राइस अनि अलिकति मात्रै मोजरेला हालेको, राइस बल पो खुलाइदिएर। अब कति 3 युरो हो अझै, 3 युरो भनेपछि त 153 into 3, my god, 300, 400, almost 500 को राइस बल खिलाइदिइरहने मलाई। चत साला, अलिकति डिफ्रेन्ट देख्यो भनेर किनेको, मोजरेला बल लेखेर राइस बल त ठगिहाल्यो नि। अब यो खानु कि फाल्नु अब तनाव भइसक्यो। भेनिसमा ट्याक्सी चल्दैन, त्यही भएर लगेज बोकेर ठुल्ठुलो लगेज लिएर आयो भने पोर्टर सर्भिस, होटेल ट्याक्सी चल्दैन नि त, अब उठाएर हिँड्न गाह्रो हुन्छ। त्यही भएर यस्तोमा टाक टाक हालेर धगालेर हिँड्ने खतरा सर्भिस छ नि होइन। भेनिजिया टुर चाहिँ अब सक्यो। भोलि बिहान चाहिँ रोमानियाको लागि फ्लाइट छ है, अर्ली मर्निङ। सो अब गएर प्याकिङ स्याकिङ गरेर अनि रेडी भएर बस्नुपर्छ। बिहान चाहिँ 4 बजे एयरपोर्टको लागि निस्किनुपर्छ। सो आउन यदि कसैलाई इच्छुक भयो भने आउँदा हुन्छ। It's a very good city but little expensive होइन। सो प्रिपेयर भएर आयो भने it's good. तिमीहरू युरोप युरोप भन्छ नि होइन, हेर इटाली इटाली नदे इटालीमा बिहान म प्लेन एयरपोर्ट जानलाई यहाँ आएको, बस स्टपमा मान्छेहरू यसो सुतिरहेको छ। धेरै युरोप युरोप भनेर हिँड्यो भने। गुड मर्निङ गाइस, अहिले चाहिँ इटालीमा बिहानको 4:30 भएको छ है। मेरो चाहिँ अहिले 7:50 फ्लाइट छ। सो यहाँबाट एयरपोर्ट चाहिँ 1 आवर जति लाग्छ, त्यही भएर अहिले चाहिँ बस कुर्दैछु यहाँ बस स्टपमा। आज चाहिँ रोमानिया फर्किन्छु। सो यो भेनिस सिरिज यति नै हो होइन। मेबी आफ्टर यो भिडियो आउँदासम्म त अलिक ढिलै हुन्छ होला, एक दुई हप्तासम्म त आइपुग्छ होला। एन्ड यो सिरिजपछि चाहिँ मैले रोमानियाको हाल्छु होला है। त्यसपछि एक दुई महिनापछि फेरि मेरो अर्को नयाँ कन्ट्रीको छ है, ट्रिप छ। I think 2 महिनापछि।
सो त्यति बेला फेरि भेटौँला। Bye bye Venice. अब चाहिँ मेरो फ्लाइट रेडी छ होइन, अहिले चाहिँ यहाँ 7 बजेर 55 मिनट भइसक्यो। अब 1-2 मिनटमा फ्लाइट हुन्छ होला। जस भेनिस ट्रिप चाहिँ बबालै भयो होइन। अब भिडियोहरू आउँछ, अब कहिलेसम्म हाल्छु, सकेसम्म छिटो हाल्ने कोसिस गर्छु। सो अहिलेसम्म साथ दिनुभएकोमा thank you होइन। बाँकी चाहिँ नेक्स्ट ट्रिप है कहाँ हुन्छ म छिट्टै ट्राई गर्नेछु।
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventure.